होइन, मन अशान्ति भएको या शान्ति हुन्छ अरे के कस्तो, त्यो सबै कुराहरू यति चाहिँ पाइन्छ अरे है। यो नाग नागिनीहरूको अरे होइन।
यस्तो छ, यसरी खोलिन्छ।
अहिले पूजा भइसकेको हो 7:40मा। Hello everyone, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. स्वागत छ यहाँहरूलाई अर्को नयाँ भ्लगमा। सदाको जस्तै आज पनि न्यू दिन न्यू भ्लगको सुरुवात गरे। साथीहरू नमस्ते, welcome welcome back to my channel. अनि अब के भन्नुपर्छ? अब ममा बोल्छु ल, एकछिन ममा बोल्छु हस्। अनि के साथीहरू, अर्को कुरा भनेको चाहिँ म चाहिँ यतिको अहिले चाहिँ यति रेडी भएर ओरेर गाडीमै बसेर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। यो बेलुकाको टाइम छ, हामी बेलुकाको साँझको।
ममा, ममा।
एकछिन म बोल्छु ल। हो। अनि मैले चाहिँ गाडीमा बसेर भ्लग स्टार्ट गर्नुको कारण चाहिँ अब आज चाहिँ भिडियो चाहिँ म एउटा ठाउँमा जाँदैछु होइन, अनि त्यहाँनिरको चाहिँ हजुरहरूलाई पनि देखाउँछु भनेर। मेरो चाहिँ आध्यात्मिकतिर अलिक बढी गइरहे जस्तो छ है भ्लगहरू पनि। हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला र भन्दै अब यही कुरा गर्दै आज आध्यात्मिकतिर नै जाउँ न होइन। बेलुकाको साँझको आरती गरेर घरमा अब उहाँ आउनुभयो होइन, बुढा आउनुभयो। अनि त्यसपछि अब यसो साँझको आरती गरेर अनि हामी चाहिँ निस्केको साथीहरू होइन। हाम्रो चाहिँ अब यतातिर चाहिँ बेलुका बेलुका नै घुमफिर गर्ने नै बेलुका हुन्छ, सबै थोक बेलुकै हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ हामी चाहिँ बेलुकाको साँझको आरती घरमा गरेर ओरेर सकेर चाहिँ हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ लिङ्गा भैरवी मन्दिर जाँदैछौँ होइन साथीहरू। हजुरहरूलाई सस्पेन्स धेरै यताउता गरेर नराख होला, त्यो जस्ट जोक मात्र हो। अनि हामी चाहिँ अब देखेको छैन होइन, हामी यत्तिकै यत्तिकै गरेर चाहिँ अब वसुन्धरामा छ भन्ने चाहिँ सुनेको छ होइन। त्यहाँनिर गइसकेपछि मेडिटेसन हुन्छ नि, हरेक चिजहरू त्यहाँनिर जान्नै पर्ने भनेर धेरै नै अब हुन्छ नि टिकटकहरू रिल्सहरूमा धेरै आएको भएर मलाई पहिल्यैदेखिबाट नै जान मन थियो कि साथीहरू। अनि अहिले चाहिँ अब हामी जाँदैछौँ र त्यहाँनिरको माहौल के कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछौँ होइन। अब काठमाडौँमातिरै हुनुहुन्छ भने कोही जानुभएको छैन र या थाहा छैन भने चाहिँ मेरो भ्लगबाट मेरो भिडियोबाट हेरेर थाहा पाउनुहुन्छ भने पनि होइन, जुन जहाँबाट जेबाट थाहा पाए पनि एकचोटि दर्शन गर्न जानु होला होइन। अब म पनि जाँदैछु साथीहरू, के कस्तो छ त्यहाँनिर चाहिँ भन्न सुन्नमा धेरै कुराहरू आएको छ। अब त्यहाँनिर गएपछि थाहा हुन्छ कि कस्तो छ के छ भन्ने कुरा होइन। मेरो सानाले यहाँ बसेर पुरा मेरो मैले कसरी बोलिरहेको छु खुब हेरिरहेछ होइन। अनि म चाहिँ यहाँ पछाडि बसेर बोलिरहेको छु, किनभनेदेखि छोरी अगाडि बसिरहेको छ, उसलाई अलिकति गाह्रो गाह्रो भइरहेछ अरे, उसलाई गाडी चढ्नै हुँदैन, भमिट जस्तो हुन्छ अरे। यहाँ बस न, यहाँ बस, यहाँ बस त, यहाँ बसेपछि देखिन्छ के। अनि के साथीहरू, अब हामी चाहिँ होइन यतिको गरेर चाहिँ अब जान्छौँ होइन। अब गएर ओरेर के कस्तो हुन्छ त्यहाँनिरको माहौलहरूको हजुरहरूलाई let's see, हेर्दै जाउँ होइन। हामी त्यो ठाउँमा पुग्छै पुग्दैनौँ। बेलुकाखेरितिरको बिहान र बेलुकाको टाइम हुँदो रहेछ, दिउँसोतिर चाहिँ अलिकति बन्द हुन्छ भन्ने सुनेको छौँ। त्यो अनुसारले हामी चाहिँ लागिरहेछौँ होइन। अब हेर्दै जाउँ है भिडियो। अनि को कहाँबाट होइन मेरो युट्युब फ्यामिली मेरो भिडियो हेरिरहनु भएको छ भने कहाँबाट हेरिरहनु भएको छ अनि प्रतिक्रिया दिन नभुल्नु होला। खोइ प्रतिक्रिया आएको भनेको छँदै छैन, मलाई पनि माथि जानलाई सपोर्ट गर्नुहोला होइन। एउटा एकदम राम्रो भ्लगर बन्ने इच्छा छ, त्यही अनुसारले नै मैले भ्लगहरू बनाउनलाई हिँडिरहेको छु। हजुरहरू सामु पनि मैले नि केही न केही भिडियोहरू ल्याइरहेको छु, मन पराइदिनु होला, माया गरिदिनु होला होइन। अनि अब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबैले एकअर्कालाई सपोर्ट गरेर नै माथि जाने हो होइन साथीहरू। अनि मलाई पनि त्यस्तै गरिदिनु होला होइन। सबैजना एकैचोटि त माथि गएको छैनन् होइन, म पनि बिस्तारै बिस्तारै जाँदैछु। हजुरहरूले माया साथ सपोर्ट त दिइरहनु भएको छ, यस्तै गरी माया साथ सपोर्ट दिइरहनु होला भन्दै होइन। हामी चाहिँ यहाँ जाममा परेको अवस्था छ, ठिकै छ होइन। अब हेर्दै जाउँ है, हामी त्यो ठाउँ पुग्छौँ कि पुग्दैनौँ त्यो पनि हेर्दै जाउँ है। ल साथीहरू, फाइनली हामी चाहिँ आयौँ होइन। अलिअलि मान्छेहरूलाई सोध्यौँ अनि त्यसपछि हामी चाहिँ आयौँ है। अनि ठ्याक्कै यो के अरे के भन्छ नि, कति बजेसम्म, रातिको 4, 4:30। ल यो चाहिँ के अरे वसुन्धरा होइन, वसुन्धरा चोकबाट यता लागेपछि यहाँनिर रहेछ है साथीहरू। यहाँ चाहिँ रहेको रहेछ होइन लिङ्गा भैरवी है।
अनि के साथीहरू, कहिलेकाहीँ मेडिटेसन होइन, मन अशान्ति भएको या शान्ति हुन्छ अरे कि कस्तो, त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ यहाँनिर आएपछि हेर्छौँ गर्छौँ होइन। हजुर ल हेर्नु है सानो साथीहरू, यहाँनिरको इन्भाइरोमेन्ट नै छुट्टै छ। यहाँ आइसकेपछि कति शान्त छ जस्तो छ है। हजुर फोटो खिच्ने? ल ल ल ल ल फोटो, ल हाँसेर बस नि त।
चप्पल यही खोल्ने हो?
हो यहीँनिर रहेछ। ल यहाँनिर गरौँ होला है। कता हो?
त्यहाँ खाली छ के?
यहाँनिर नि खाली छ, सबैतिर खाली हो। ल अनि हामी चाहिँ हिजोबाट त झन् चिसो भएर होला है, खोकी अलिक कम भएको थियो, फेरि लाग्यो भने साथीहरू। हिजो घाम लागेको थिएन नि त, त्यही भएर चाहिँ पर्छ पर्छ, सबैजना खोल्नु मिल्छ, सबैजना खोल्नुपर्छ। जुत्ता भन्ने चिज भगवान्को ठाउँमा आउँदाखेरि जुत्ता बच्चा न बुढा है। हामी चाहिँ यहाँ जुत्ता खोल्नलाई गरेर बसेका छौँ होइन। भिडियो बनाउनु पाइन्छ? ए त्यही त। नमस्कार नमस्कार। ल साना यसको टोपी अलिक मिलाइदिनु न। यहाँनिर चाहिँ ल हेर्नु है, यहाँनिर चाहिँ यस्तो रहेको छ है। अनि हामी चाहिँ जाँदैछौँ है। यहाँनिर चाहिँ पुरै शान्त हो। हल्ला गर्न पाइँदैन साना बेबी, हल्ला गर्न पाइँदैन यहाँ। कहाँ हो पहिला सुरु जाने? केही थाहा छैन त मलाई त। यहाँनिर यसै गरेर आउने होला है। अनि यहाँ साथीहरू यहाँ चाहिँ प्रसाद अहिले पूजा भइसकेको हो?
छैन दिदी, अब एकछिन 7:40मा हुन्छ।
7:40मा। अहिले कति बज्यो?
अहिले 6:40।
ए अझै 1 घन्टा बाँकी छ है। ए के गर्ने त पूजा अहिले यतिकै पनि लगेर चढाउनु पाइँदैन?
पाइन्छ पाइन्छ, त्यो त मजाले पाइन्छ। हाम्रो मन्दिरमा हुने विशेष पूजा चाहिँ अहिले 7:40मा सुरु हुन्छ।
ए त्यतिखेरसम्म बसिएला कि नबसिएला? हुन त अब यसो मेडिटेसन गर्दा ओर्दा त हुन्छ। लाने लैजाउँ न त नि।
बोक्ने
सामानहरू लिएर जाउँ। यसको कति हो?
300 त्यसको।
300। ल हामीले चाहिँ सामानहरू लिएर हिँड्न लागेको है
यो
होइन। अनि यहाँनिर चाहिँ पुरै शान्त होइन, शान्त एकदमै। र साथीहरू भित्रको चाहिँ फोटो भिडियोहरू लिन पाइँदैन अरे, यहीँ बाहिरैसम्म मात्र हो अरे होइन। यहाँनिरबाट यहाँसम्म यति चाहिँ पाइन्छ अरे है, योभन्दा चाहिँ पाइँदैन अरे होइन। अनि यस्तो चाहिँ रहेछ है यहाँनिर चाहिँ। यहाँनिर चाहिँ मान्छे यहाँनिर सुतेको देखिन्थ्यो है। यस्तो छ है शान्त। अनि यहाँ आउनु न, यहाँनिर चाहिँ हाम्रो यो के अरे नाग नागिनीहरूको रे है। यहाँ चाहिँ नाग नागिनीहरूको रे होइन। यसरी ढोकी गर होला है।
तिमी ढोकहरू।
ढोक। ए हात धुने हो र यो? ए होइन क्या, यो हात धुने हो र? होइन है, यो त यत्तिकै। ए हो,
यहाँबाट तल जानु।
चप्पल नलाउँदै। ए अलिअलि हात त धुनु आउनु, जुत्ता सुत्ता खोलेको होइन। अब एकचोटि हात धोउँ है। अनि के साथीहरू, अब चप्पल खोलिन्छ, के के हुन्छ, हातहरू कहाँ कहाँबाट आएको हुन्छ होइन, हात फोहोर हुन्छ नि त। त्यही भएर अब भगवान्को ठाउँमा आइसकेपछि त हातहरू त चोखो, यहाँ एकदम शान्त होइन, एकदम अब यस्तै ठाउँ छ होइन। त्यही अनुसारले हामीले चाहिँ हात धुनलाई चाहिँ गरेको। त्यो नचला, त्यो होइन, त्यो हात नधोइकन नचला न, भित्रतिर नछौ। अनि सामान चाहिँ यतिको हुँदो रहेछ होइन, तर यतिको नि कति महँगो। भित्रको चाहिँ भिडियो बनाउनु पाइँदैन रहेछ होइन। अनि यहाँ चाहिँ मन्दिरको चाहिँ यस्तो फोटो छ भन्ने कुरा त यस्तो नदेखेको हो राम्रोसँग
ममा
होइन। हजुर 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 हजुर, एकछिन साइलेन्स।
यहाँ धेरै बोल्नु हुनु, त्यहाँ हात धुनु गइसक्यो।
बेबी
ल ल ल ल, बेबी खिच ल है साथीहरू।
होइन।
यहाँबाट यतिको होइन। ल अब जाउँ हामी भित्र जाउँ। अब त्यहाँ आमा के गरेको सानै, यता आऊ यता आऊ। ल ढोगी भयो भयो भयो, बच्चा बच्चा भइसकेपछि के गर्नु के झ्याउ।
डगी।
ल हिँड्नु, जाउँ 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 जाउँ, भिडियो गर्नु पाउँदैन। साथीहरू हामी चाहिँ ध्यान हल्का एकछिन ध्यान गरेर ओरेर पूजा त्यहाँनिर यसो अब 7:45मा पूजा हुन्छ अरे, त्यही भएर चाहिँ हामीले चाहिँ अहिले नै पूजा गरेर ओरेर अब त्यहाँनिर पूजा गरिदिनु हुँदो रहेछ। पूजा गरेर ओरेर हामी चाहिँ अब ध्यान एकछिनमा बस्यौँ, ध्यानमा बस्यौँ। अनि अब हामी चाहिँ लाग्छौँ है। यहाँ प्रसाद रहेछ नि, यहाँ चाहिँ प्रसाद राख्नुभएको रहेछ होइन।
त्यहाँ पनि छ त, यहाँ पछाडि छ त।
त्यहाँ हामी मान्छे बाहिर बत्ती बालिदिनु भनेर भन्नुभएको छ। ल ल
बेकानी बेबी।
यसो
बेकानी।
ल ल खाने। ए साथीहरू हाम्रो चाहिँ यहाँ चाहिँ यो के के हो, यो के हो थाहा भएन है। अनि यहाँ दियो छ, दियो उयो यो हो दियो। यहाँ दियो चाहिँ यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ होइन। अनि यहाँनिर चाहिँ अब हामीले दियो बाल्नु पर्ने हुन्छ। दियो चाहिँ यहाँनिर यहाँ रहेछ। यहाँ चाहिँ यो के के हो, यो यस्तो छैन रहेछ हामीसँग, यस्तो बाल्ने दियो बाल्नु पर्ने हुन्छ साथीहरू होइन। खास लाइटर भए भए हुन्थ्यो है, लाइटरै छैन रहेछ। यो अरूले बालेको बत्ती सकभर नबाल्नु भन्दो रहेछन्, तर के गर्नु बाल्नै पर्ने भएछ। साथीहरू अब चाहिँ हामी लाग्छौँ है यहाँनिरको अब के कस्तो यताउता चाहिँ अब हजुरहरूले पनि हल्का फुल्का देखिहाल्नुभयो होला। अलिक बिस्तारै बोलिरहेको छु, यहाँनिर अलिक मेडिटेसन गर्ने होइन, त्यस्तै खालको ठाउँ भएर चाहिँ होइन। अनि सुन न, हामीले चाहिँ यस्तो यस्तो के बान्ने त्यहाँनिर रहेछ नि होइन, यहाँ हाम्रोमा थिएन
होइन, यो छुट्टै हो, यो छुट्टै हो।
हो र?
यो चाहिँ 9वटा आइटम हुन्छ देवीमा
यो चाहिँ त्यहाँनिर त भित्र ढोकाहरू ल्याएर कि के थियो यत्तिकै?
होइन, यो सिधै यहीँ हो।
ए अनि कति पर्ने यसको?
यसको एउटाको 20 रुपियाँ पर्छ। यो चाहिँ घर परिवार सबैजनालाई राम्रो होस् भन्नेको लागि चाहिँ हजुरले चाहिँ यो देवीको त्रिशूलमा चाहिँ हजुरले चाहिँ यो मङ्गलमाला सूत्र भन्छ, यसको नाम चाहिँ यो होइन, 30 रुपियाँ पर्छ।
ए ए
यो चाहिँ सबै घर परिवारको आफ्नो राम्रो होस् भनेर हजुरले त्यहाँ देवीलाई देखाएर त्यहीँबाट त्यहाँ बाल्नु
ए ए त्यसो भए गरौँ न त नि, एउटाले सबै परिवारलाई हुन्छ?
हुन्छ। सबै एउटाले घर परिवारको
ए हुन्छ नि।
गर, म दिइदिन्छु ल। छोरी हेल्प गर म मम्मीलाई ल।
अनि के यो चाहिँ साथीहरू सबै घर परिवारको सबैजनाको राम्रो होस् भनेर चाहिँ होइन, अनि यो चाहिँ गरिन्छ अरे है।
यहाँ छो, यहाँ छो ल।
यो चाहिँ त्यहाँ त्रिशुलमा गएर बानिन्छ अरे होइन। अनि यो मान्छेहरूले अरूले पनि बानेको देखेको थिएँ मैले होइन, ग्रह दशाहरू यताउता आएकोहरू यताउता चाहिँ हटेर जान्छ अरे भनेर भन्नुहुन्छ है। यो कसरी बान्ने? अब यतिकै गरेर बान्ने हो?
हेर्नुहोस् त, जस्तै कि यो यस्तो छ,
त्यहाँ यस्तोले
भाइको के ऊ चाहिँ
यसरी खोलिन्छ
ए
त्यसपछि चाहिँ
इन्फ्लुएन्स
बेसारको हो जस्तो छ है यो।
हजुर यो बेसारको जरा हो।
ए
991,
अनि
अनि टाइम चाहिँ 11:10 PM बेलुका
यसरी यसरी
ए यसरी
राति।
त्यहाँ उता देवीलाई देखाएर है, हजुर
पुरै टाइट गरेर बाँधिने? ए
त्यहाँ देखाएर है, उता भित्र त्यहीँबाट।
ए त्यहीबाट देखाएर अनि बाल्ने, बाँधिने?
हजुर त्यहाँबाट।
खै म बाँधिदिउँ, म बाँधौँ।
ए ल ल, अशोक कियान आशी कल्पना। ल है साथीहरू, भगवान्लाई पहिला यहाँबाट के यसरी यहाँ देखाएर ल त देखा अनि बाँध छोरीले रे होइन।
खै म गर्छु नि।
पहिला सुरु त्यहाँ यहाँनिरबाट यसरी, यहाँनिरबाट यसरी देखाएर पहिला भगवान्लाई वहाँनिर देखा, वहाँनिर हो। ल ढोग, अनि ढोग न हो। ल सबै मजाले फन फन घुमाएर अनि
कसरी यसरी?
अझै घुमा। घर परिवारमा केही विघ्न बाधा नआओस् भनेर भन्ने, होइन, नराम्रो नहोस् भन्ने अलि मजाले यस्तो गरेर गर्नुपर्ने रहेछ होइन साथीहरू। अब यहाँको सिस्टमहरू के के छ थाहा छैन नि त, त्यही भएर चाहिँ यहाँनिर चाहिँ गणेश भगवान्को मूर्ति रहेको छ, गणेशजी हुनुहुन्छ यहाँनिर चाहिँ है। यहाँनिर चाहिँ यस्तो रहेको छ है सबै यो चाहिँ होइन। यहाँ चाहिँ अब हजुरहरूलाई मैले अघि नै पनि देखाइहालेँ होइन। यहाँ चाहिँ नाग र नागिनीहरूको होइन, नाग र नागिनीहरूको यहाँनिर चाहिँ देखाएँ होइन। यहाँनिर चाहिँ कहाँ नछोइदिनु, त्यो पानीको उयो मात्र हो। अझ उज्यालोमा आएको भए चाहिँ साथीहरू अलि अलि प्रष्ट देखिन्थ्यो होला होइन। अब यस्तै यस्तै नै रहेको छ है। अनि अब यहाँनिर मेडिटेसन गर्न आउने होइन, यताउता गर्न आउनेहरूलाई चाहिँ यहाँनिर चाहिँ एकदम राम्रो राम्रो यो ठाउँ छ है। त्यही भएर अब योको बारेमा चाहिँ हामीले चाहिँ अब फर्स्ट टाइम आएको होइन, बुझेको छैनौँ, त्यही भएर चाहिँ उहाँले चाहिँ अब यो के के कस्तो भनेर चाहिँ बुझाइदिँदै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ
त्यो त भन्नुपर्छ।
यो चाहिँ के मन्त्र हो?
हजुर, देवीको स्तुति मन्त्र हो।
ए
यो चाहिँ अब एकचोटि दिनको एकचोटि पढ्दा पनि राम्रो हुन्छ।
ए
जस्तै कि अड अलिकति होइन, केही फरक पर्दैन।
तपाईँलाई भ्लगमा देखाउँदा हुन्छ? ए हजुर
त्यो त हजुरले चाहिँ पढ्दाखेरि चाहिँ स्तुति गर्दाखेरि चाहिँ एकचोटि एकचोटि तिनचोटि, जस्तै कि अड अड सिक्वेन्समा अड, हजुर।
हजुर। ए ए अडाउड दिनमा गते
अनि म्याक्सिमम् 11सम्म गर्दा राम्रो हुन्छ। देवीको नम्बर 11 भन्छ।
हजुर।
अनि अब यो लामै पनि छ यो अब हजुर त्यति ए त्यो 50 100 है त्यति 60।
ए यो चाहिँ पढ्नु पर्ने हुन्छ अरे होइन। बिजोर बिजोर दिनमा चाहिँ गतेमा चाहिँ बिजोर बिजोर गते भन्नुभएको हो?
हजुर यहाँ छ, यहाँ छ। होइन होइन, आफूले च्यान्ट गर्दा चाहिँ बिजोड बिजोडमा गर्दा चाहिँ राम्रो हुन्छ।
1 3 यसरी?
हजुर, 1 3 7 अनि 9 9 11 11 समथिङ लास्ट।
ए 5 त्यसरी। ए ए ए ए ए
अब म यसको बारेमा भनिदिन्छु है। यो हजुरको प्राइस छ लड्डुको हो, लड्डु सरी यो लड्डु हो। यो चाहिँ हजुरको कोकोनट लड्डु हो। यो कोकोनट लड्डु हो। यसमा चाहिँ चिनी हालेको हुँदैन, ज्याग्री हालेको हुन्छ, सक्खर हालेको हुन्छ। कोकोनट लड्डुभित्र अफर भएर देवीलाई चढेरै यहाँ आएको हुन्छ।
I never experienced anything until
You want to make offering, right?
पर्ला।
I'll make offering.
जस्तै कि हजुरलाई मैले भन्नुपर्दा चाहिँ यो चाहिँ कुमकुम हो।
हजुर।
यसलाई चाहिँ हजुरले सिन्दुरको रूपमा पनि लगाउन सक्नुहुन्छ। केटा मान्छेहरूले हामीले यो निधारको यो परेलाको बिचमा हुन्छ नि, यो थर्ड आई भन्छ होइन, यहाँनिर दुईवटा परेलाको बिचमा लगाउन सक्नुहुन्छ केटा मान्छेहरूले, केटी मान्छेहरूले पनि लगाउन सक्नुहुन्छ।
ए अँ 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 ए अँ
र हजुरले चाहिँ लगाउँदा चाहिँ अब जस्तै कि नेपालीमा त हामीले त अब सिन्दुर पनि लगाउँछौँ, त्यसरी सिन्दुरको रूपमा माथि लगाउँदा नि हुन्छ।
ए ए ए अँ
यो चाहिँ उयो भयो, यो चाहिँ सिन्दुरै अथवा त्यो रातो के भन्छ यसलाई,
ए हजुर हजुर हजुर
हल्दी भयो है, ए सरी उयो
हजुरले पाउनु नै हुन्छ
जस्तै कि यो चाहिँ हल्दी हो हजुरको
हजुर
अहिले गर्दा नि हुन्छ, पछि चाहिँ आउनु हुँदैन, छिटो आउनुपर्छ।
है, टर्मरिक। यो चाहिँ बेसार हो। यो बेसार चाहिँ हजुरले दुधमा हालेर खान पनि सक्नुहुन्छ। अनि यो मान्छेहरूले चाहिँ त्यो फेस प्याक पनि बनाउँदो रहेछ नि, अनि त्यसमा नि युज गर्न सक्नुहुन्छ।
अँ हजुर हजुर।
अनि अरू घरमा राम्रो प्योर खालको बेसार छ भने यो चाहिँ प्योर हो, भित्र अफर गरेर आएको हुन्छ। त्यही भएर हजुरको राम्रो घरको गाउँघरको प्योर बेसार छ भने त्यसमा हालेर पनि अब हजुरले एक्स्ट्रा युज गर्न सक्नुहुन्छ।
बेलुका 4:30देखि 5:30।
अनि तातो पानी पनि खान सक्नुहुन्छ, दुध पनि खान सक्नुभयो। अनि यो भइहाल्यो है। अनि त्यसपछि यो नैवेद्यम हो।
एकछिन म तपाईँको टोकन बनाइहाल्थेँ।
यो दुईवटा सानो सानो यस्तो लड्डु छ, एउटा
होइन, सरी नभन्नु न, तपाईँको सरी भन्यो भने।
ए ए ए हजुर ए हजुर हजुर।
इम्ली छ, यो हजुरले खाँदा नि हुन्छ। यहाँ दुईवटा छ। अनि जस्तै कि यो हजुरको चाहिँ एउटा यसलाई निम छ, निमको पत्ता छ है।
निम निम
यो निमको पत्ता चाहिँ हजुरले अब यो तितो हुन्छ, धेरै खानु पनि भएन, तर यो निमको पत्ता चाहिँ हजुरले खाँदा नि हुन्छ, निमको पत्ता खाँदा हुन्छ।
ए ए ए ए ए
त्यसपछि यो एउटा सुपारी छ है।
सुपारी होला।
यो सुपारी चाहिँ हजुरले खाँदा नि हुन्छ, सुपारी पनि खाँदा हुन्छ कि राख्दा नि भयो।
ए अँ
अनि यहाँ बेलपत्र छ, यो बेलपत्र हजुरले पर्सहरूमा राख्दा नि भयो, अनि
यो नम्बर हो होइन, यो देखाउनु, अनि त्यसपछि अभिषेक
ए ए हस् हजुर।
घरमा राख्दा नि हुन्छ। यो जस्तो यो लगाउने हो फुलहरू, अब यो खाने हो, यति नै हो।
टोटल 16।
यस्तुति चाहिँ हजुरले दिनको एकचोटि पढ्नुभयो भने नि साह्रै राम्रो हुन्छ।
दिनमा एक टाइम। ऊ पढ्छु भनेर भनेको छ नि होइन, छोरीले पनि पढ्छु भने होइन, राम्रो हुन्छ पढाइको लागि पनि सबै कुराको लागि राम्रो हुन्छ।
How much?
हो, देवीलाई सम्झेर एकचोटि एउटा यति पढ्दा पनि धेरै राम्रो हुन्छ हजुरहरूलाई है। धेरै पढ्नु पर्दैन।
NDP got your answer.
पढ्न आउँदैन भनेको म सिकाइदिइहाल्छु नि।
3 years ago, I was actually not interested in
इङ्ग्लिसबाट चाहिन्छ हजुरलाई? English,
Nepali हो है।
any of this, but then I went for Yantra because my wife
यो चाहिँ नेपालीबाट हो। इङ्ग्लिसबाट चाहिन्छ भने
यस्तो
wanted it.
इङ्ग्लिसमा पनि छ।
हुँदो रहेछ है साथीहरू, यसरी यो चाहिँ पढ्नुपर्ने हुँदो रहेछ होइन।
And then Sadhguru just, and I've done all the programs now, and now I'm here in Nepal, and
You click the switch.
उहाँ चाहिँ गुरु हुनुहुन्छ।
I was looking forward to coming here.
Just out of curiosity,
इङ्ग्लिसबाट दिउँ।
Don't want to do for today, you can join him.
ल त यहाँ भाइले होइन मजाले बुझाइदिनु भयो है। हामी चाहिँ फर्स्ट टाइम आएको होइन, यहाँनिर चाहिँ एकदम
Like you could sit next to me while I'm
Yeah, you can sit next to you him.
शान्त होइन, आनन्दको रहेछ है। ल धन्यवाद है भाइ।
But
हस् ल जाउँ, फेरि फेरि पनि आउँछौँ है।
yeah, if you want to sit with him.
ल यो चाहिँ प्रसाद होइन, अब यहाँ सबै बुझाइदिएर गरेर प्रसादको के कस्तो भनेर चाहिँ गर्नुहुँदो रहेछ।
खै दिसेन।
अनि यहाँनिरको इन्भाइरोमेन्ट नै छुट्टै छ साथीहरू होइन।
तर राम्रो कि त्यहाँ हेर्छ न निस्किने
अनि यहाँनिरको इन्भाइरोमेन्ट नै होइन अनि एकदम राम्रो रहेछ क्या। हामीले चाहिँ एकछिन मेडिटेसन पनि गऱ्यौँ।
ज्वरो आएको मान्छे यहाँ आएर फ्रेस,
यहाँ धेरै हल्ला गर्न चाहिँ हुँदैन है फेरि एकदम, त्यही भएर म एकदम क्वाइटली एकदम बिस्तारै बोलिरहेको छु है।
ज्वरो आएको मान्छे यहाँ आएर फ्रेस भयो।
अनि अझै हामी अलि बेर बसेर गरेर अझै यो 7:45मा चाहिँ मेन अब मतलब बेलुकाको बत्ती आरती यहाँनिर हुँदो रहेछ। हामी चाहिँ अब जतिखेर गयो त्यतिखेर चाहिँ पूजा चाहिँ गरिदिनु हुँदो रहेछ, तर त्यतिखेर चाहिँ मेन भनेको रहेछ होइन। अब हजुरलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो है। अब हामी पहिलोचोटि आएको हो, आनन्द लाग्यो।
आनन्द लाग्यो?
भगवान् एकदमै सबैजना आउनु होला, राम्रो छ लोकेसन वाइज। अब यहाँ रोडको नजिकै छ, आउन पनि सजिलो छ। सबै तपाईँहरूलाई चाहिँ आउनलाई आग्रह गर्दछु।
मलाई आयो पढ आयो आयो।
अनि के साथीहरू, अब यहाँनिर चाहिँ होइन अब मेडिटेसन होइन, अब मेडिटेसनको एकदमै एकदमै हुन्छ नि खाँचो पनि मान्छेहरूलाई। मेडिटेसन भनेर सबैले गर्नुपर्छ साथीहरू होइन। अब यसले उसले भन्ने नि हुँदैन,
कसले मेरो चप्पल निकाल्दै
बच्चादेखि बुढासम्मले मेडिटेसन गर्नुपर्छ होइन। मेडिटेसन गऱ्यो भने शरीर एकदम तन्दुरुस्त हुन्छ होइन, सबै राम्रो हुन्छ क्या, मेन्टली एकदम हल्का भइन्छ होइन। त्यही भएर चाहिँ यस्तो ठाउँमा आउनुपर्छ है। कति रमाइलो रमझममा मात्र जानु होइन, यस्तो ठाउँमा आएर मेडिटेसन गरेर या ध्यान गरेर हरेक चिजहरू गरेर शान्त शान्त ठाउँ भन्ने कहाँ छ भनेर भन्दै कहिलेकाहीँ खोज्नु पनि हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ यस्तो ठाउँमा एकदमै मनै आनन्द भयो है। अझ हामीले पूजा बेलुका अहिले एकछिन पछिको पूजा एटेन्ड गर्न सकेनौँ है। अब समय अब त्यस्तै बच्चा बोकेर आएको छ, अनि बच्चाले पनि अलिकति त्यहाँ अलिकति दिइराखे पनि थिएन। हामी नि एकछिन त बस्न त बस्यौँ, तर पनि ठिकै छ साथीहरू। अब नेक्स्ट टाइम आउला होइन, हजुरहरू पनि आउनु होला। कोही आउनुभएको छैन भनेदेखि आउनुभएको त आइरहनु नै हुन्छ यहाँनिर होइन। यो ठाउँ यस्तो रहेछ भनेर चाहिँ आइरहनुहुन्छ। हामीले नि त्यही थाहा पाएर त्यही देखेर सुनेर अनि आएको हौँ। हामीलाई पनि एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो, शान्त आनन्द लाग्यो है साथीहरू। राम्रो भन्दा नि आनन्द लाग्यो है साथीहरू। अब यस्तै छ। अब चाहिँ हामी चाहिँ लाग्छौँ है मा भैरवी है। अनि के साथीहरू, यहाँनिर चाहिँ खुल्ने समय भन्यो भनेको चाहिँ यस्तो रहेछ। खुल्ने समय बिहान 6देखि 1:20सम्म, बेलुका 4:20देखि रात्रि 8:20सम्म रहेछ होइन। यस्तो रहेछ लिङ्गा भैरवी होइन। आउनु होला हजुरहरू पनि। अब हामीले चाहिँ गाडी बाहिरै राखेको थियौँ, यहाँभित्र त छिर्न मिल्दैन थियो होइन, यस्तो रहेको थियो। त्यही भएर अब चाहिँ हामी चाहिँ लाग्छौँ है साथीहरू। मन आनन्द भयो है। ल भन नि त नि, अब भ्लग बनाएपछि त के भन्नु पर्यो नि त। अँ बनाएँ त, अँ भ्लग बनाइसक्यो, बनाएँ। ल भन त तिमी के भन्ने, भन नि त नि। अनि
फोटो खिच्ने फोटो।
अँ फोटो खिच्ने नक्कले, एक नम्बरको नक्कले छ नै।
नै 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 नै।
ओ ल साथीहरू, हामी चाहिँ फर्केको होइन। अब हामी चाहिँ घरै जान्छौँ होइन, घर जान्छौँ। आमामामामामा, यस्तो गाडीमा नि उठेर बस्नुपर्छ अरे साथीहरू, बस्न नि हुँदैन अरे। यहाँ हेर्नु न, यहाँ ल उठेर यहाँ यसरी बस्नु गर्नु पऱ्यो अरे, समातेर त्यहाँ। अँ म यहाँ गाडीमा हिँडिरहेको होइन, भ्लग बनाइस्यो अरे। अँ ल ल ल भ्लग बनाइस्यो अरे यहाँ। ल वाउ, दामी दामी दामी। कस्तो लाग्यो साना, त्यहाँनिर गएर कस्तो लाग्यो तिमीलाई?
मिठो।
मिठो? कहाँको हो र मिठो हुने? आनन्द आयो भन न, यता हेर भनेर भन्नुपर्छ।
अन्डा आयो। अन्डा आयो।
आनन्द।
आनन्द आयो।
अँ आयो आयो। सानोले पनि मेडिटेसन गरेर बसेको है। है अनि ऊ झन् ल अब म राख्छु ल, घर गएर गर्ने ल है, घर गएर। ऊ बेबीको टाइगर छ अरे, ल टाइगर है। आमामामामा डेन्जर है। ल साथीहरू, अब घरै गएर भेटौँला है त।
सो साथीहरू, घर आएर चाहिँ हामी चाहिँ खानासाना खाएर ओरेर चाहिँ होइन, अब यहाँ हिटरमा बस्दै यहाँनिर चाहिँ अब यसो भिडियो एडिट गरिरहेको थिएँ र मैले ल ल ल एकछिन ल। अनि त्यसपछि भनेको चाहिँ अब यहाँनिर चाहिँ अब अघि हामी गएर आएको ठाउँ चाहिँ मैले हजुरहरूलाई देखाइहालेँ। भित्र त अब देखाउन मिल्दैन भन्नुभयो, त्यही भएर चाहिँ मैले चाहिँ भित्रको जुन त्यो भित्रको इन्भाइरोमेन्टहरू चाहिँ त्यो छुट्टै थियो कि साथीहरू, छुट्टै थियो। त्यसै छ त्यहाँनिर कलाकारहरूदेखिबाट लिएर होइन सबैजना मेडिटेसनको लागि एकदम राम्रो ठाउँ भनेर जानुभएको किन रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिरबाट नै, त्यहाँभित्र गइसकेपछि नै थाहा हुन्छ होइन साथीहरू। यस्तो आनन्द होइन, यस्तो डिसिप्लिन, यस्तो ठाउँ थियो। मलाई पहिल्यैदेखिबाट जान मन थियो र मौका मिलेको थिएन र आज गयौँ होइन। आज पनि यस्तो सर्टेन टाइम लिएर गएको थियौँ होइन, अझै बस्ने विचारमा थियौँ। तर हाम्रो चाहिँ अब बाबुले गर्दाखेरि चाहिँ अब बाबुले चाहिँ अलिकति त्यहाँनिर चाहिँ अब जुन तरिकाले हामी बसिन्छ नि त्यो मेडिटेसन गरेर, त्यो चाहिँ अब बच्चाले अलिकति नदिएको भएर चाहिँ हामी चाहिँ आयौँ होइन। जे होस् गर्नुपर्ने त्यहाँनिर चाहिँ सबै थोक गऱ्यौँ। अझ कति कुराहरू चाहिँ हामीले त्यहाँ देखिनुपर्ने चिजहरू चाहिँ अब हामीले हेर्न चाहिँ पाएनौँ होइन। त्यही पनि ठिकै छ अब होइन। अब अर्को नेक्स्ट टाइम हामी फेरि पनि जाने नै छौँ। अब यो यस्तो ठाउँमा भनेको चाहिँ हामीलाई चाहिँ अलिकति मन शान्ति बनाउनलाई होइन, त्यो ठाउँमा जान एकदम उचित हुँदो रहेछ होइन साथीहरू। अनि यदि काठमाडौँको मान्छे, अब काठमाडौँको बासिन्दाहरूलाई, काठमाडौँमा बस्ने मान्छेहरूलाई पनि कति कुराहरू चाहिँ यहाँनिर चाहिँ थाहा छैन भन्ने कुरा पनि हुन्छ होइन। अब हामीले पनि त्यही रिल्सहरूबाट हेरेर थाहा भएको हो, टिकटकहरू रिल्सहरूबाट नै थाहा भएको हो। अनि हामी गयौँ त्यहाँनिर, यस्तो आनन्द, मनै आनन्द हुने होइन। अनि मैले हजुरहरूलाई चाहिँ यो मैले बुढालाई पनि के कस्तो त भनेर सोधिहालेँ, तर पनि मैले चाहिँ त्यहाँनिर गएर के एउटा अनुभव पाएँ भनेदेखि म यहाँ घरमा पनि पूजा गर्दाखेरि हल्का मेडिटेसन गर्छु क्या, गर्दाखेरि चाहिँ मेरो दिमाग अन्तै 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 भागेको हुन्छ क्या, अन्तै अन्तै भागेको हुन्छ होइन। तर त्यहाँनिर गएर मैले मेडिटेसन गरेँ होइन, आँखा चिम्लेर जब बसेँ नि दिमाग अन्ततिर गएन कि माइन्ड अन्ततिर गएन, त्यो अचम्म लाग्यो कि साथीहरू। मैले यही कुरा चाहिँ मैले भ्लगमै भन्छु भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ मैले सुनाएको होइन साथीहरू। त्यस्तो फिल भयो कि मलाई, मैले कति बाहिरतिर दिमाग कस्तो जाँदै नजाने कि त्यो त्यहीँनिर मात्र त्यो माइन्डलाई त्यहीँनिर मेडिटेसन गर्दाखेरि अन्ततिर कहाँ के भयो होला भन्ने नसोच्ने कि। जब कि म यहाँनिर पूजामा बस्दाखेरि मेरै आफ्नै घरमा पूजा गर्दाखेरि म पनि मेडिटेसन गर्छु होइन, माला पनि जप्छु होइन। अब त्यो मेडिटेसन गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो अनुभव लिन पाउँदिनँ थिएँ कि, किनभनेदेखि मेरो दिमाग अन्त अन्ततिर, माइन्ड अन्त अन्ततिर गइरहेको हुन्थ्यो। जतिसुकै अलिकति यस्तो गरेर मैले अलिकति ध्यान लगाउन खोजे पनि अलिकति मेरो माइन्ड डिस्ट्र्याक्टै नै हुन्थ्यो कि। तर त्यहाँनिर गइसकेपछि चाहिँ त्यो माइन्ड चाहिँ त्यहीँनिरको त्यहीँनिर नै बस्दो रहेछ क्या साथीहरू। मैले यो चाहिँ एउटा चाहिँ एकदमै त्यो अद्भुत भन्ने कि अब के भन्ने होइन, मैले त्यो चाहिँ पाएँ होइन। अनि यो कुरा चाहिँ म भ्लगमै भन्छु भन्ने चाहिँ मेरो चाहिँ विचार थियो, त्यही सो मैले भने पनि होइन। अनि हजुरहरूले पनि मेरो भिडियो हेरेर त्यहाँनिर जाने सोच बनाउनु भएको छ भने चाहिँ एकदमै एकदम बेस्ट ऊ अप्सन हुनेछ होइन हजुरहरूको लागि पनि। कहिलेकाहीँ भनेको ए हाँ हुँ घाँ हुँ यस्तो यस्तो माहौलमा भन्दाखेरि पनि एकदम शान्त माहौलमा होइन, शान्त वातावरणमा बस्नु नै एकदम उचित हुन्छ है। मान्छेलाई चाहिने नै त्यही हो होइन। अनि मात्र मन थिरमा हुन्छ, माइन्ड थिरमा अलिकति हुन्छ नि कन्ट्रोलमा, आफूले के गरिरहेको छु भन्ने कुरा पनि त्यहाँनिर गएर चाहिँ ऊ हुन्छ होइन। भन्दाखेरि अब मैले यो कुराहरू व्यक्त गर्नुभन्दा पनि हजुरहरू गएर त्यहाँनिरको अनुभव बटुल्नु भयो भने नै बेस्ट हुन्छ। र अब आजको भिडियो पनि अब हेर्दा हेर्दै लामो पनि भइसक्यो। मैले खास त्यहीँनिरको मात्र भिडियोलाई क्याप्चर गरेर बनाएको थिएँ आजको भ्लग। अनि हजुरहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो होइन। अब हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुने बाचा, नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा।